Sin A minus under root 1 minus sin 2A cos A minus under root 1 minus के अब हामीले यसमा के बुझ्नुपर्छ?
Sin 2A।
sin 2A को ठाउँमा हामीले के लेख्न सकिन्छ? 2 sin A into के cos A।
Cos A।
अर्को कुरा sin square A plus cos square A equal to 1। यो क्वेसनको लागि हामीले के गर्छौँ भने sin A को sin A राख्छौँ। अलिकति यसमा के ध्यान दिनुपर्छ, यो हामीले 1 छ नि, 1 को ठाउँमा cos square A plus के sin square A, अब यो sin 2 को ठाउँमा 2 sin A into के cos A by यहाँ cos A को cos A minus 1 ठाउँमा के गर्ने? Cos square A plus sin square A minus 2 sin A into के cos।
Cos A।
अब अलिकति यसमा के ध्यान दिनुपर्छ भने माथि बचाउनु छ cos, किन कट A prove गर्नु छ। कट A को लागि हामीले माथिबाट आउनु पर्यो cos, तल के sin। अब हामीले यस्तो बुझ्नु पर्यो, यो sin नै यसबाट कटेर माथि cos बाँच्नु पर्यो, तल cos कटेर sin बाँच्नु। अब अलिकति यसमा के ध्यान दिनुपर्छ भने हामीले यसलाई हामी a मान्छौँ, यसलाई a मान्छौँ, यसलाई म के मान्छु?
B।
A square minus 2ab plus b square। अब यहाँ हामीले लेख्छौँ sin a minus cos a को लेख्छौँ। यहाँ के लेख्छौँ?
Sin A minus
sin A minus cos A को लेख्छौँ। तर हामीले जरुरी अनुसार यसलाई a मान्छौँ, यसलाई b मान्छौँ भने cos A minus sin A को स्क्वायर हुन्छ। तर यहाँ अलिक ध्यान दिनुपर्छ, हामीले माथि sin sin कटाउनको लागि हामीले sin लाई अगाडि राख्ने, cos ले कहाँ राख्ने? यसलाई a मान्यो माइनस 2ab plus के b square by cos A को cos A under root यसमा हामीले cos लाई a मान्छौँ, sin लाई के मान्छौँ? b। किनभने cos cos ले कटाउनु छ, यसको भइहाल्छ cos A minus sin A को ठिक छ कि?
होल स्क्वायर।
अब यति भइसकेपछि हामीले के गर्छौँ भने sin A को sin A गरौँ हैन, sin A को sin Minus यो स्क्वायर रुटबाट हामीले sin A minus cos A बाट के आउँछ त?
Sin A।
sin A minus के cos A by यसमा के छ? cos A Minus यसमा के आउँछ?
Cos A। Cos A minus sin A।
Cos A minus के अब यसमा माइनसले गुणा गरौँ, sin A sin A plus cos by cos A minus cos A Sin A।
Sin A। minus sin A plus cos A cos A plus sin A।
अब sin sin कटिहाल्छ, cos cos कटिहाल्छ। अगर हामीले यसै दुईटैलाई हामीले यसमा पनि cos लाई माथि गर्छौँ भने माथि कट्न सक्दैछ, त्यही भएर माथि के मान्छ? Cos cos A sin A बराबर के?
Cot A।
Equal to
RHS